कर्मा छिरिङ शेर्पाको रुट राजनीति हो, तर पछिल्लो 3 दशकभन्दा लामो समयदेखि खेलकुदमा बगाएको पसिनाका कारण उनी खेलकुदका खाँटी मान्छे भइसके। हिमालयन शेर्पा क्लबका परिकल्पनाकार तथा अध्यक्ष, अखिल नेपाल फुटबल सङ्घका पूर्व अध्यक्ष, राष्ट्रिय खेलकुद परिषदका पूर्व सदस्य तथा राष्ट्रिय खेलकुद परिषदले सङ्घ वर्गीकरणका लागि बनाएको समितिका सदस्य शेर्पा फुटबल सङ्घमा निवर्तमान अध्यक्षको रूपमा मात्र छन्, तर फुटबलमा उनको सक्रियता भने कम भएको छैन। अखिल नेपाल फुटबल सङ्घको पछिल्लो समयको निष्क्रियता उदेक लाग्दो छ। सङ्घले फुटबल प्रतियोगिता नगर्ने तर विभिन्न राजनीतिक दल र मोफसलमा भएका प्रतियोगिताहरूले समग्र नेपाली फुटबललाई धानेको अवस्था छ। एन्फाले फुटबल बाहेक सबथोक गर्ने, बाँकीले फुटबल गर्ने जस्तो विडम्बनापूर्ण अवस्था अहिले नेपाली फुटबलमा देखिरहेको छ। आज हामी नेपाली फुटबलको मात्र होइन, समग्र अवस्थामा नेपाली खेलकुद पनि अहिले लथालिङ्ग अवस्थामा छ। आज हामी यिनै विषयमा कुराकानी गर्नेछौँ र खेलाडी टक्समा हामीसँग यी कुराकानीका लागि हुनुहुन्छ अखिल नेपाल फुटबल सङ्घका पूर्व अध्यक्ष कर्मा छिरिङ शेर्पा। स्वागत छ कर्मा सर।
एकदमै धन्यवाद। आज कति तेस्रो कि चौथो पटक चाहिँ यहाँ खेलाडी डट कमको टक सोमा आउने जुन सौभाग्य दिनुभयो त्यसको लागि।
यहाँ आइदिनु भयो, खेलाडी टक्सको खेलाडी डट कमको शोभा बढाइदिनु भयो, यसको लागि धन्यवाद। आजकल केमा व्यस्त हुनुहुन्छ?
आजकल अलिकता यो पर्सनल काममै अलिकता आफ्नो बिजनेसहरूमै व्यस्त छु। नयाँ बिजनेसहरू सेटअप गर्ने क्रममा अलिकता चाहिँ व्यस्तै छु अहिले। त्यसले गर्दाखेरि
तपाईँ त अब राजनीतिको पनि मान्छे, शिक्षाको व्यवसायी, फुटबलको मान्छे, खेलकुदको मान्छे, अलि भ्याइ नभ्याइ अनेक थोक। अब अहिले फेरि तपाईँ हस्पिटालिटी बिजनेसतिर पनि जान खोज्दै गरेको जस्तो देखिने, धेरै व्यस्त हुनुहुन्छ होला।
होइन, व्यस्त त खास छैन, किनभनेखेरि म अलिकता फुटबल सङ्घबाट हटेपछि चाहिँ म अलिकता कम व्यस्तै छु। किन भन्दाखेरि मैले आफ्नो पर्सनल लाइफलाई चाहिँ अलिकता म्यानेज गर्न खोजिरहेको छु। बिहान चाहिँ अलिकता एक्सर्साइजहरू गर्ने, आफ्नो शरीरको लागि टाइम दिएको छु। त्यसपछि गएर घरमा जाने, खाना खाने, जे होस् घरमा टाइम दिने, त्यसपछि आफ्नो कामहरू अलिक घरेलु नै भन्नु पर्ला।
आजकल कर्मा छिरिङ शेर्पा अलि बढी घरेलु। फुटबलको चाहिँ के छ अवस्था अहिले, तपाईँको नजरमा के देखिरहनु भएको छ?
अब फुटबलको अवस्था चाहिँ मलाई भन्दा अहिले चाहिँ मैले पनि यो फ्यानहरूको कमेन्टहरू सुनिरहेको हुन्छु, खेलाडीहरूको चाहिँ जुन आफ्नो आवाजहरू सुनिरहेको हुन्छु, क्लबको पदाधिकारीहरूको आवाजहरू सुनिरहेको हुन्छु। मैले पनि त्यही हिसाबले नै देखिरहेको छु। जुन हिसाबले चाहिँ फुटबल गतिविधि हुनुपर्ने त्यो भएन भन्ने कुरा चाहिँ सबैले भनिरहेकै छन्। मैले भन्दाखेरि चाहिँ अन्य अर्थ लाग्न सक्छ, तर समग्र नेपाली फुटबल फ्यानहरूले जुन कुराहरू भनिरहेछ त्यही अवस्थामा चाहिँ फुटबल चाहिँ अहिले धेरै पछाडि परेको जस्तो चाहिँ महसुस चाहिँ मैले पनि गरिरहेको छु।
एउटा अहिले बजारमा यस्तो चर्चा रहेछ कि एन्फा बाहेक सबैले फुटबल टुर्नामेन्ट गर्ने, फुटबल गतिविधि गर्ने, एन्फाले चाहिँ फुटबल बाहेक अरू सब थोक गर्ने, यस्तो चाहिँ बजारमा चर्चा रहेछ। हो यो कुरा?
अब यसले चाहिँ नेपाली फुटबलको चाहिँ दीर्घकालीन विकास हुँदैन। एन्फाले एउटा दीर्घकालीन फुटबल डेभलपमेन्टको पोलिसी बनाएर त्यसलाई कार्यान्वयन गर्नुपर्ने हो, तर अहिले त्यो एन्फा चाहिँ त्यसबाट चाहिँ चुकेको अवस्था छ। र अहिले विभिन्न सङ्घ संस्था, राजनीतिक सङ्गठनदेखि लिएर तपाईँको चाहिँ नगरपालिकादेखि लिएर यो सबैले प्रतियोगिताहरू चाहिँ गरिरहेछ। तर चाहिँ यसले कसो भन्दाखेरि खेलाडीहरूले खेल्ने एक्सपोजरसम्मको चाहिँ मौका पाइयो, तर यसले चाहिँ नेपाली फुटबलको चाहिँ दीर्घकालीन विकास चाहिँ गर्दैन जस्तो मलाई लाग्छ। अब अहिले त पार्टीहरू पनि खेलकुद गर्न थाले। हेर्नुहोस्, खेलकुद नीति बनाउनु पर्ने ठाउँमा खेलकुद कार्यक्रमहरू गरेर बसिरहेछन् पार्टीहरू, होइन? खेलकुद नीति चाहिँ यस्तो बनाउनु पऱ्यो कि खेलाडीहरूले रोजगार सिर्जना गर्न सक्ने खालको बनाउनु पऱ्यो। खेलकुद गतिविधि नियमित टाइममा हुनु पऱ्यो। जस्तै अहिले 10औँ राष्ट्रिय खेलकुदको अहिले अन्यल छ। त्यसले गर्दाखेरि यो खेलकुद नीति जबसम्म स्पष्ट हुँदैन तबसम्म चाहिँ खेलकुदको विकास हुन्छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि खेलकुद गर्नुपर्ने, फुटबल गर्नुपर्ने निकायले फुटबल नगरिकन फुटबल गर्नु नपर्ने निकायहरू चाहिँ फुटबलमा व्यस्त चाहिँ भएको चाहिँ अहिले देखिरहेको छु।
तपाईँ पनि खेलकुदमा आउनुभन्दा पहिला राजनीतिको मान्छे, अहिले पनि राजनीतिमा तपाईँ प्यारलली उत्तिकै सक्रिय हुनुहुन्छ र तपाईँ संलग्न दलले पनि अहिले फुटबल टुर्नामेन्ट भर्खरै सम्पन्न गर्यो होइन। र अब अर्को देशका दुईटा ठुला दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले दुइटैले फुटबल प्रतियोगिता गरिराखेका छन् होइन। अनि गर्नुपर्ने एन्फाले फुटबल गरिराखेका छैन। तपाईँले राष्ट्रिय खेलकुदको प्रसङ्ग उक्काउनुभयो, मङ्सिरमा हुनुपर्ने प्रतियोगिता अहिलेसम्म भएको छैन, अब चैतमा गर्ने भनिएको छ, तर चैतमा गर्नलाई पनि अहिलेसम्म कार्यविधिहरू पास भएको छैनन्। जिल्ला छनौट होला, प्रदेश छनौट होला, त्यसपछि राष्ट्रिय प्रतियोगिता होला, त्यो प्रोसेसलाई खेलाडीलाई मैदानमा चाहिने त्यो ऊ पनि छैन, तर पनि प्रतियोगिताहरू होलान्, गरिएलान् भन्दा यो खाले नीतिगत स्पष्टता बनाउनु पर्ने र पोलिटिकल पार्टिजहरू यहाँ आए भन्ने कुरा गर्नुभयो। तपाईँ चाहिँ एउटा आफै राजनीतिक कर्मी, आफै खेलकुदको एउटा सेलिब्रेटेड पदाधिकारी भइसकेको नाताले तपाईँले त्यहाँनिर त्यो पोलिसी मेकिङमा, त्यहाँनिर त्यो पोलिटिकल पार्टिजहरूको लिडरसिपहरूमा त्यहाँनिर गएर सल्लाह सुझाव दिने अथवा भनौँ सकारात्मक हस्तक्षेप टाइपको गर्ने तपाईँको चाहिँ जिम्मेवारी होइन र?
अब मैले अब बाहिर पब्लिकली बोल्ने कुरा भएन। एउटा म पार्टीको एउटा क्रियाशील सदस्य, नेपाली काङ्ग्रेसको एउटा सदस्यको हैसियतले र विगत धेरै वर्षदेखि काङ्ग्रेसको एउटा चाहिँ कार्यकर्ता भएको हैसियतले मैले आफ्नो कुराहरू राखेको छु। तर जुन प्लेटफर्ममा चाहिँ बसेर काम गर्नुपर्ने त्यो मौका चाहिँ मैले अहिलेसम्म पाएको छैन। जस्तै अब चाहिँ पार्टीको विभागहरूमा पनि मलाई इन्भल्भ गराएको छैन। त्यस्तै गरेर पार्टीको चाहिँ अब चाहिँ भातृ सङ्गठन चाहिँ लोकतान्त्रिक खेलकुद सङ्घ छ। हिजो सुशील कोइराला चाहिँ प्रधानमन्त्री हुँदाखेरि त्यहाँ मेरै डिजाइनमा चाहिँ त्यो बनाइयो, त्यसमा पनि मेरो चाहिँ इन्भल्भमेन्टहरू छैन। त्यसले गर्दाखेरि यो पार्टीको खेलकुद विभाग, पार्टीको चाहिँ भातृ सङ्गठन र पार्टीको केन्द्रीय समिति नै अहिलेसम्म मलाई जहाँसम्म लाग्छ काङ्ग्रेसको खेलकुद नीति नै स्पष्ट छैन। हामीले जबरजस्ती तपाईँको चाहिँ जुन निर्वाचनको जुन घोषणापत्र छ त्यसमा चाहिँ समेट्न कोसिस गरे, तर त्यसलाई चाहिँ कसो भन्दाखेरि पूर्ण रूपमा चाहिँ खेलकुदलाई समेट्न खोजेको छैन काङ्ग्रेसले पनि। जुनसुकै पार्टीहरूले पनि खेलकुद नीतिलाई चाहिँ अलिकता हेपिएर राखेको अवस्था छ। किन भन्दाखेरि तपाईँ हेर्नुहोस्, मन्त्री नै
खेलकुद चाहिँ अपरिहार्य चिज होइन कि यो चाहिँ अतिरिक्त चिज हो भन्ने तरिकाले व्यवहार गरियो।
यो अतिरिक्त चिज जुन सोचिरहेछन् त्यसले गर्दाखेरि देश बर्बादीमा गएको जस्तो मलाई लाग्छ। खेलकुद भनेको चाहिँ कम्पलसरी हो। जस्तै डेभलपमेन्ट जसरी चाहिँ कम्पलसरी छ, फिजिकल डेभलपमेन्ट त कम्पलसरी छ नि त।
एकछिन हामी यताबाट फुटबलमा फर्क्यौँ न।
हजुर
तपाईँले फुटबल सङ्घको अध्यक्ष पदबाट बिदा लिएको अथवा विश्राम लिएको धेरै भएको छैन, 2.5 वर्ष 3 वर्ष पनि पुगेको छैन, 2.5 वर्ष नाग्यो होइन।
हजुर।
फुटबलको यो तमाम यति साह्रो व्यथिति विसङ्गति भनिरहनु भएको छ तपाईँ होइन, यति साह्रो व्यथिति विसङ्गति र असमर्थ होइन, यसमा तपाईँको चाहिँ जिम्मेवारी हुँदैन? तपाईँ पूर्व अध्यक्ष, तपाईँ एउटा शीर्ष डिभिजनको क्लबको अध्यक्ष, अनि तपाईँले एन्फामा कस्तो खालको सिस्टम इन्स्टल गरेर आउनुभएछ त जसले यति चाहिँ यो खालको अवस्थामा एन्फा पुग्न सक्ने गरी तपाईँले सिस्टम नै राम्रो इन्स्टल गरे त देखिएन, जग राम्रो हाल्नु भएको त देखिएन नि त।
अब तपाईँलाई मैले के भन्ने, अब चाहिँ कसो भन्दाखेरि कसैले जग बसाल्यो भने भत्काउने पनि, भत्कायो भने त मेरो केही लाग्दैन नि। अब जग हाल्यो कि हालेन भन्ने कुरा त इतिहासले चाहिँ भन्ने कुरा हुन्। तर त्यो जगले चाहिँ त्यो जग अनुसार चाहिँ घर बनाएको छ कि त्यो जग भत्काएर चाहिँ जुन जग हाल्नै बिर्सिरहेछ। मैले त के भन्छु भन्दाखेरि भएको जग नै भत्काएको अवस्था छ। जस्तै हामीले चाहिँ तपाईँको महिला लिगको चाहिँ जुन किसिमको कन्सेप्टमा हामीले खेलायौँ, अब अहिले महिला लिग भर्खर हिजो मात्र सम्पन्न भयो। अहिले त्यसमा चाहिँ सबैले चाहिँ आफ्नो प्रतिक्रियाहरू कमेन्टहरू आइरहेछ। यसले चाहिँ नेपाली महिला लिगमा चाहिँ के त्यसले के उपलब्धि भयो त? हिजो हामीले फुटसलको चाहिँ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय स्तरको चाहिँ लिग सम्पन्न गऱ्यौँ। अहिलेको साथीहरूले फुटसलको प्रतियोगिता नै गर्न सक्नु भएको छैन। जुन हामीले हिजो चाहिँ ग्रासरुटदेखि सेलेक्सन गरेर चाहिँ एउटा पोखरामा चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरको सबै म्याचहरू लाइभ गर्ने कार्यक्रमहरू गरेको थियो, त्यो पनि गर्नु सकेन। लिगलाई अलिकति व्यवस्थित गर्ने हो, जस्तै अब चाहिँ क्लबहरूले अब चाहिँ व्यावसायिक बनाउनको लागि चाहिँ कुनै पनि कदमहरू चालिएको देखेन। हिजो हामीले चाहिँ क्लबहरूलाई अब प्राइभेट लिमिटेडमा लानुपर्छ, अब चाहिँ क्लबहरू चाहिँ काठमाडौँ बाहिर जानुपर्छ, क्लबहरूले आफ्नै रङ्गशालाहरू स्टेडियमहरूलाई चाहिँ कसो भन्दाखेरि लिजको रूपमा सरकारसँग लिनुपर्छ, अनि त्यसपछि गएर होम एन्ड अवेको रूपमा चाहिँ खेल खेलाउनुपर्छ भनेर जुन किसिमको नीति चाहिँ हामीले बनाएको थियो, त्यो त अहिलेको साथीहरूले कार्यान्वयन नगरेको कारणले नै यस्तो यस्तो अवस्थाहरू सिर्जना भएको छ।
पुरुष लिगको चाहिँ कुरा के हो खास समस्या?
पुरुष लिगको केही समस्या छैन, तर गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो
तपाईँहरू खेल्नै मान्नुहुन्न अरे क्लबहरू?
खोइ त गराएको बेलामा खेलेकै छौँ, अहिलेसम्म पैसा पाएको छैन अझै क्लबहरूले, होइन? नखेल्ने भनेर कहाँ भनेको छ। अहिले पनि अस्ति त बी डिभिजनको साथीहरूलाई म आफैले एन्फा अध्यक्षलाई चाहिँ फोन गरेर उहाँहरूको पनि टाइम दिनुहोस्, लिग तुरुन्तै खेलाउनुहोस् भनेर म आफैले भनेको छु। उहाँ कतारमा भएको बेला मैले फोन गरेर भनेको छु यो गेम खेलाउनुहोस् भनेर।
ए डिभिजन लिग नभएको 2 वर्ष भइसक्यो।
होइन, त्यो त साइकल कम्प्लिट त उहाँहरूले गर्नु पऱ्यो नि त।
अनि त्यो नगर्दाखेरि तपाईँले अभिभावकको रूपमा डन्डा लगाउने हो कि सल्लाह सुझाव दिने हो कि निर्देशन नेतृत्व अथवा
अब सल्लाह सुझाव तपाईँको चाहिँ बाहिर दिनुभन्दा पनि हामीले चाहिँ जुन मिटिङहरू हुन्छ, जस्तै मैले के भने भन्दाखेरि अब ए डिभिजन गर्ने हो भने घोषणा गर्नुहोस् भने कि अब घोषणा गरिहाल्नु पर्थ्यो, फागुनमा गर्ने हो, अर्को फागुनमा गर्ने हो, अहिले गर्नु पऱ्यो उहाँहरूले। किन भन्दाखेरि एक महिना अगाडि घोषणा गर्नु भएन कि।
वार्षिक क्यालेन्डरै चाहियो?
वार्षिक क्यालेन्डर जस्तै तपाईँको चाहिँ ओलम्पिक टाइममा हुन्छ, एक दिन पनि तलमाथि हुँदैन, वर्ल्ड कप एक दिन पनि तलमाथि हुँदैन, होइन? ए डिभिजनको घोषणा अहिले गरौँ न त, किन क्लबहरूले मार्केटिङ गर्नुपर्ने हुन्छ, स्पोन्सर खोज्नुपर्ने हुन्छ, खेलाडीहरूलाई तपाईँको चाहिँ खोज्नुपर्ने हुन्छ। त्यो स्तरीय फुटबल खेलाउने हो भने चाहिँ कम्तीमा एक वर्ष अगाडि चाहिँ तपाईँको चाहिँ घोषणा गरेर त्यही डेटमा हुनुपर्छ। यहाँ के देखियो भन्दाखेरि पैसा खोजेपछि गेम घोषणा गर्ने जुन किसिमको चाहिँ परम्परा छ, यो त कसरी मोफसलको चाहिँ गोल्ड कप गरे जस्तो भयो क्या। त्यो गोल्ड कप पनि अहिले चाहिँ तपाईँको चाहिँ वर्षै पछि हुन्छ अझ।
आ गोल्ड कप हेर्नुहुन्छ भने त 24औं संस्करणसम्म निरन्तर छ।
गोल्ड कप भयो होइन, त्यसरी बुढा सुब्बा गोल्ड कप भनौँ होइन, विराट गोल्ड कप भयो, यो सबै टाइममा भइरहेछ नि त होइन। तर हाम्रो लिग के भयो भन्दाखेरि पैसा खोजिसकेपछि भनेपछि मार्केटिङको चाहिँ तपाईँको चाहिँ अनुभव पनि भएन उहाँहरूसँग, पैसा कहाँबाट ल्याउने? तपाईँले हेर्नु होला चाहिँ स्पेसल प्रोजेक्टको पैसाहरू सबै अहिले चाहिँ लिगमा खर्च गरिरहेछ। स्पेसल प्रोजेक्टले त तपाईँको चाहिँ धेरै चिजहरू बन्न सक्थ्यो नि।
तपाईँ अध्यक्षको रूपमा एउटा सङ्घलाई नेतृत्व गर्नुभयो, त्यही सङ्घमा त्यहाँभन्दा पहिला 15औं वर्षसम्म उपाध्यक्ष भएर पनि काम गर्नुभयो, राष्ट्रिय खेलकुद परिषदमा पनि सदस्य भएर काम गर्नुभयो, अहिले सङ्घ वर्गीकरणको समितिमा पनि हुनुहुन्छ। हामी वर्गीकरणको विषयमा फेरि आउँला होइन, तर तपाईँको यो अनुभवले के भन्छ, एउटा सङ्घ चलाइरहँदाखेरि गेमै नगरिकन अथवा तपाईँको चाहिँ पनि गर्न पाउने हो कि गर्नै पर्ने हो कि के हुन्छ, त्यो चलाउन पाउने कानुनी नीतिगत व्यवस्था केही छैन हाम्रो देशमा, के छ?
यसमा अब खेलकुद एडमा चाहिँ तपाईँको चाहिँ सबै सङ्घहरूले, अब तपाईँलाई भन्नुपर्दाखेरि सबै सङ्घहरूले वार्षिक कार्यक्रम प्रस्तुत गर्नुपर्छ। सबै सङ्घहरूले त्यो वार्षिक कार्यक्रम चाहिँ तपाईँको चाहिँ कार्यान्वयन गर्नैपर्छ।
गरेन भने
अब गरेन भने खेलकुद परिषद र खेलकुद मन्त्रालयले नियमन गर्ने संस्था भएको कारणले उहाँहरूको त्यसको चाहिँ एक्सन लिने पनि ऐनमा व्यवस्थाहरू गरिरहेछ।
त्यहाँ त फेरि अनि तपाईँहरू फेरि हुन्छ नि, अहिले तपाईँ बाहिर हुँदा यसो भन्नुहुन्छ अनि फेरि तपाईँ नै अध्यक्ष भयो भने त नो फिफा एफसी भनेर थर्काउँछ नि त फेरि।
होइन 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 त्यो त्यसले हुँदैन। अहिले फिफा एफसीले पनि तपाईँको त्यो कुराहरू मान्दैन। नेपालको कानुन अनुसार जानुपर्ने गरेर फुटबल सङ्घलाई पनि नेपालको कानुन अनुसार जाऊ भन्ने छ। नेपालको कानुनभन्दा माथि चाहिँ सङ्घ हुन्छ भनेर कहिले पनि फिफा एफसीले भनेको छैन। मैले चाहिँ अहिलेसम्म भनेको पनि छैन। हेर्नुहोस्, फिफा एफसीको कुरा के भनेको के हो भन्दाखेरि विधिसम्म चलेको संस्थालाई चाहिँ तपाईँको चाहिँ पोलिटिकल इन्टरफेयर गर्यो भने मात्रै उहाँहरूले हस्तक्षेप गर्नेहरू हुन्छ।
यो गेमै नगरेको कुरालाई चाहिँ के भन्छ फिफा एफसीले?
अब त्यो त मलाई थाहा भएन। हेर्नुहोस्, अब त्यो त उहाँहरूसँग सम्पर्क छ। तर मेरो चाहिँ कन्सर्न के छ भन्दाखेरि यो वार्षिक कार्यक्रम प्रस्तुत गरे अनुसार काम गरेन भने खेलकुद परिषदले त्यसमा चाहिँ स्पष्टीकरण सोध्नुपर्ने हो, होइन?
सोध्या होला नि, सोध्या छैन।
त्यो थाहा भएन, स्पष्टीकरण सोध्नुपर्ने हो। स्पष्टीकरण सोधेर मात्र भएन कि सङ्घलाई तपाईँको चाहिँ दण्डित गर्ने व्यवस्था पनि खेलकुद ऐनमै स्पष्टसँग लेखेको छ। अब म अहिले फुटबलसँगै कुराहरू गर्न चाहन्छु। बहरेन यहाँ आएर खेल्नुपर्ने खेल बहरेनमा गएर खेल्यो। खेल तपाईँको प्रतियोगिताको मर्म विपरीत खेलेको छ।
नेपालको रङ्ग
किन भन्दाखेरि जुन देशमा खेल्नु गएको छ त्यसकै पैसा पनि लिएको छ, त्यसकै मेजबानीमा तपाईँको चाहिँ प्रतिस्पर्धीको चाहिँ तपाईँको चाहिँ होम ग्राउन्डमा खेलेर चाहिँ तपाईँको चाहिँ खेल्नु भनेको आत्मसमर्पण गर्नु जस्तै हो।
नत्र होम एन्ड अवे भन्ने टुर्नामेन्ट किन राख्यो? ठिक छ, न्युट्रल भेन्यूमा गएको भए हुन्थ्यो नि त। तर किन भन्दाखेरि यसमा खेलकुद परिषदले के कुनै यत्रो चाहिँ प्रमाण हुँदाखेरि पनि खेलकुद परिषदले खेलकुद मन्त्रालयले के पनि गरेन।
नेपालको रङ्गशाला त अनि तपाईँको एलिजिबलै छैन रे, सुरक्षाको दृष्टिले एकदम चाहिँ म्याच गराउनलाई मिल्ने अवस्था छैन रे, यसलाई त फिफा एफसीले गर्न दिँदैन रे, यहाँ त ठुलो स्ट्याम्पेडको सम्भावना छ रे, यस्तो सुनिएको छ नि त हामीले त।
होइन होइन होइन, यसमा होइन, यसमा होइन, यसमा के हुन्छ भन्दाखेरि 3 देखि 4 महिनाभित्र नि उहाँहरूले चाहिँ यो एएफसी फिफाको गेम त तपाईँको टाइमै हुन्छ नि त, एक दिन पनि तलमाथि सर्दैन नि त। तर जुन जुन अवधिमा हामीलाई टाइम दिएको हुन्छ उनीहरूको चाहिँ तपाईँको चाहिँ टिम पनि आएर यहाँ भिजिट गरेर निरीक्षण गरेर जान्छन् हेर्नुहोस् होइन। अब चाहिँ गर्दै नगरेपछि त त्यो मेन्टेनेन्सै नगर्ने, रङ्गशालालाई तपाईँको चाहिँ जुन लथालिङ्गै पार्ने, फुटबल बाहेक अर्को खेललाई चाहिँ दिने, स्कुलको प्रतियोगितालाई खेल गर्ने दिएपछि त त्यो स्टेडियम त जतिसुकै राम्रो स्टेडियम पनि भदरगोल हुने नै भइहाल्यो। एन्फाकै सिफारिसमा चाहिँ तपाईँको त्यो अवधिमा धेरै खेल अरू अरू खेलहरू भएको छ नि त त्यहाँ। त्यसले गर्दाखेरि यो उहाँहरूले सुनियोजित तरिकाले नै यहाँ नगर्ने हिसाबले चाहिँ यसलाई चाहिँ यो रङ्गशाला चाहिँ अन्तर्राष्ट्रिय भुटानको रङ्गशाला चाहिँ योग्य हुने, नेपालको रङ्गशाला चाहिँ तपाईँको चाहिँ अयोग्य हुने चाहिँ कारण के त भन्दाखेरि सुनियोजित नै हो यो।
सुनियोजित हो यो।
किन भन्दाखेरि 3-4 महिना अगाडि तपाईँको चाहिँ दुबो पनि तपाईँको चाहिँ 5-6 चोटि काट्नुपर्ने अवस्था हुन्छ, चाहे जाडो होस्, दुबो उमार्न गाह्रो छैन, त्यसलाई मेन्टेन गर्न गाह्रो छैन होइन। तर चाहिँ धान रोपेको खेत जस्तो बनाएर चाहिँ छोडिदिएपछि के हुन्छ त भन्दाखेरि विदेशमा हेर्नुहोस् न, स्टेडियम पानी पर्दाखेरि पनि तपाईँको पानी त सट्ट तर थिग्रेर जान्छ, तर हामी कहाँ त पानी त जाँदै जाँदैन, पानी माथि जमेर बसिरहेको हुन्छ। त्यो भनेको टेक्निकल चाहिँ यहाँको चाहिँ एन्फा र राष्ट्रिय खेलकुद परिषदको चाहिँ समन्वयको कमीले गर्दाखेरि चाहिँ त्यो कामहरू भइरहेछ। त्यसले गर्दाखेरि चाहिँ यसमा चाहिँ तपाईँको चाहिँ रङ्गशाला दोषी होइन। रङ्गशाला कहाँ दोषी हुन्छ र भने रङ्गशाला बनाउने, मेन्टेनेन्स गर्ने, टाइममा खर्च गर्ने दोषी त मैले भनिहालेँ, खेलकुद परिषद र एन्फा नै यसमा दोषी छ नि
दोषी को त ठ्याक्कै यो भनिदिनु न। अब यो त टुप्पोभन्दा माथि रौँ हुँदैन भने जस्तो खेलकुद परिषद र एन्फा नै दोषी भइसकेपछि एउटा नेपाली फुटबलको सर्वोच्च निकाय, एउटा ओभरअल नेपाली खेलकुदको सर्वोच्च निकाय, त्यही दुईटा दोषी भइसकेपछि त अब डन्डा लाउने कसले अथवा त्यसलाई सही ट्र्याकमा ल्याउने कसले त?
हो। अब म यसैमा एउटा कुरा भन्न चाहन्छु तपाईँलाई, योभन्दा यिनीहरू पनि एउटा नेपालको कानुन र नेपालको संविधान अनुसारको एउटा संस्था नै हो। नेपालमा बजेट बनाउँछ, कार्यान्वयन पनि हुन्छ, तर अहिलेसम्म नियमन गर्ने संस्था चाहिँ कहीँ पनि बलियो छैन। ठिक गर्यो कि गरेन भनेर छैन। जस्तै मैले चित्त नबुझेको कुरा कहीँ कम्प्लेन गरेको भए भने त्यो निवेदन त्यहीँ थन्किन्छ क्या। त्यसलाई सिरियसली टेक ओभर गरेर त्यसलाई चाहिँ कसो भन्दाखेरि यहाँ कमी कमजोरी सुधार्नुभन्दा पनि तपाईँको चाहिँ त्यसलाई चाहिँ तपाईँको त्यो निवेदनहरू कम्प्लेनहरू थन्काउने चलन छ। नियमन गर्ने संस्था नै राम्रो छैन। नियमन गर्ने संस्था बलियो भएको खण्डमा अहिले ओलम्पिक कमिटीको जुन समस्या आएको छ त्यो पनि हुँदैन थियो नि। सङ्घहरूको चुनाव टाइममा गराएको भए हुन्थ्यो। यहाँ त नेतृत्वमा जो आयो सङ्घमा आफ्नो मान्छे प्रवेश गराउने, खेल एडहक कमिटी बनाउने, चुनावभन्दा एडहक कमिटी बनाएर आफ्नो मान्छे ल्याउने काम मात्रै भइरहेछ यहाँ। अब खेल सङ्घ त जमिनदारी प्रस्तावमा चल्ने भइसक्यो, पटक पटक त्यही मान्छे अध्यक्ष भइराख्ने, तर त्यो मान्छेले चाहिँ तपाईँको चाहिँ खेलकुदको त्यो सङ्घमा चाहिँ त्यति माखो मारेको देखिँदैन,
पटक पटक भइरहँदाखेरि उसले के गर्यो भन्ने कुराको मूल्याङ्कन गर्ने हो भने छैन।
भइराख्दैन छैन। आफ्नो सङ्घको एउटा भवन बनाउन सकेको छैन कतिपय सङ्घले, ल सङ्घको भवन बनाउन सकेन। अहिलेको खेलकुद परिषद र खेलकुद मन्त्रालयले सङ्घको लागि चाहिँ कम्तीमा पनि जमिन खोजिदिने हो भने सकिन्छ,
अहिले एउटा कुरा त जस्तो तपाईँले कर्म सर, एउटा कुरा मैले यहाँ गरेँ, अहिले तपाईँले भन्नुभयो जस्तो पटक पटक भइरहनु त अब त ऐनले नै दुई कार्यकालभन्दा बढी हुन नपाउने व्यवस्था गरेको छ नि होइन र? अब त पाएन नि पटक पटक, त्यो समस्याको समाधान भयो नि त, अब ऐनले दियो नि त,
होइन? ऐनले गरेर भएन नि त, साँच्चीकै हुन नपाउने व्यवस्था गर्नु पर्यो।
कानुनै भइसकेपछि त कसरी पाउला र?
होइन, कानुनी नभए पनि भइरहेछ नि त,
जस्तै
धेरै ठाउँमा भइरहेछ, ओलम्पिकमै भइरहेछ।
उहाँहरूले त विधानै परिवर्तन गर्नुभयो नि त।
विधान त कानुनभन्दा नेपालको ऐनभन्दा त विधान त तपाईँको चाहिँ ठुलो होइन नि त।
होइन?
कसरी सम्भव भयो होला त्यो?
त्यही त भने अघि मैले नियमन गर्ने संस्था चाहिँ तपाईँको बलियो भएन।
त्यहाँ नियमन कसले गर्नुपर्ने थियो?
नियम त सरकारले गर्नु पऱ्यो नि त,
सरकार भन्नाले
खेलकुद मन्त्रालय र खेलकुद परिषदले गर्नुपर्ने हुन्छ नियमन गर्ने संस्थाले।
भन्दाखेरि त अब यहाँनिर तपाईँको समस्या चाहिँ तलबाट भन्दा पनि माथिबाट समाधानको प्रयास थाल्नु पर्यो।
माथिबाट छ, माथिबाट छ, माथिबाट छ
सबभन्दा धेरै समस्या त्यहीँ देखियो।
समस्या त माथिबाट नै छ। नेपालमा कस्तो छ भन्दाखेरि तलबाट समस्या छैन, माथिबाट चाहिँ समस्या छ। त्यही कारण नियमन गर्ने संस्थाहरू यो देश चलाउने चाहिँ जुन त्यसको चाहिँ बसहरू छ त्यसले चाहिँ राम्रोसँग चल्यो भने सबै निकाय चाहिँ राम्रोसँग चल्छ, खेलकुद पनि राम्रोसँग चल्छ।
हामीसँग नीति नियम छ, ऐन कानुन सबै थोक छ, कार्यान्वयन भएन।
बजेटको समस्या छैन खास भन्ने हो भने, नीति राम्रो बनाइदिनु पर्यो। नीति होइन, नीतिलाई कार्यान्वयन गर्नु पर्यो।
नीति पनि छ भन्नुभयो त तपाईँले, कार्यान्वयन मात्र भएन।
कार्यान्वयनको समस्या छ। अब तपाईँले भने नि कानुनी यो सङ्घ चलाउने एउटा नीति बनाएछ, खेलकुद चलाउनलाई चाहिँ तपाईँको चाहिँ यो कानुन मात्र पर्याप्त हुँदैन। खेलकुदको आर्थिक नीति जस्तै अब चाहिँ मैले भने नि फुटबल क्लबले स्पोन्सर पाउँदैन अहिले, किन भन्दाखेरि नेपालको आर्थिक नीति कन्जर्भेटिभ छ। के कन्जर्भेटिभ छ भन्दाखेरि राष्ट्र ब्याङ्कले चाहिँ के प्रतिबन्ध लगाइदिएछ भने कि खेलकुदमा चाहिँ स्पोन्सर गर्न नपाउने भनिदिएछ,
स्पोन्सर गर्न नपाउने होइन होला, सिएसआरको पैसा हाल्न नपाउने होला,
नपाउने गरिदिएछ, नपाउने गरिदियो त्यो होइन, स्पोन्सर पनि गर्न नपाउने
गरिरहेछ त। अस्ति भर्खर क्रिकेट एनपिएलमा तपाईँको त्यत्रो चाहिँ सिद्धार्थ ब्याङ्कले करोडौँको इन्भेस्टमेन्ट गरेको छ स्पोन्सर,
होइन, गऱ्यो होला। फुटबलको चाहिँ मैले चाहिँ फुटबलको कुरा गरेँ नि। अब ब्याङ्कहरू के भन्छन् भन्दाखेरि हामीलाई चाहिँ तपाईँको चाहिँ एउटा राष्ट्रिय ब्याङ्कबाट चाहिँ यस्तो किसिमको नीतिहरू नबनाइदिए हुन्थ्यो होइन भन्ने कुराहरू। जस्तै अब तपाईँले हेर्नुभयो नि अहिले खेलकुदमा लगानी गर्ने तपाईँले चाहिँ क्रिकेटमा आयो भन्नुहुन्छ नि, त्यो त एकदम सकारात्मक कुरा हो, तर कसरी आयो भनेर पनि बुझ्नुपर्छ क्या। त्यो खेलकुद नीतिले नै आयो कि होइन कुनै कारणले आयो
अथवा सङ्घ विशेषको विशेष मेहनत विशेष इन्फ्लुएन्सले
होइन। अब अहिले चाहिँ दशौँ राष्ट्रिय खेलकुद गर्नलाई चैतमा गर्ने भनेको छ नि, त्यसमा त अब तपाईँको चाहिँ जुन किसिमको बिडिङ जुन छ, खरिद ऐन छ, खरिद ऐनले नै भ्याउँदैन। त्यसले गर्दाखेरि यो
भन्दाखेरि त अब यदि चैतमा राष्ट्रिय खेलकुद गर्यो भने सरकारले गर्ने, सरकारको कार्यक्रम, सरकारले आफैले आफ्नो खरिद ऐन विपरीत गरेर काम गर्नुपर्छ।
काम गर्नुपर्छ, कहिलेकाहीँ गर्न पनि सक्छ फेरि होइन, पहिले पहिले पनि एक दुईवटा घटनाहरू छ। त्यसले गर्दाखेरि चाहिँ मैले भन्न खोजेको नियमन गर्ने संस्था चाहिँ एकदमै चाहिँ कडा हुनु पऱ्यो क्या। खेलकुदमा चाहिँ तपाईँको चाहिँ विदेश जाँदाखेरि स्वीकृति लिनुपर्ने भनेको छ, स्वीकृति नलिकन गइरहेछ। त्यो कारणले नै गर्न सक्ने त्यो नियमलाई चाहिँ कि चेन्ज गरिदिनु पऱ्यो, विथड्र गर्नु पऱ्यो। विदेशबाट अनुदान लिँदाखेरि अर्थ मन्त्रालयबाट स्वीकृति लिनुपर्ने भनेको छ, कसैले पनि लिएको देख्दिनँ मैले त, कसैले पनि लिएको देखिँदैन मैले त।
लिँदैन अहिले? तपाईँ अध्यक्ष हुँदा लिनुहुन्थ्यो, अहिले एन्फाले लिन्छ कि लिँदैन?
मैले लिएको छु, मैले 8 महिना लगाएर चाहिँ जुन 4 वर्षको जुन साइकलको बजेट चाहिँ 8 महिना लगाएर लिएको छु। त्यो प्रोसेस एकदमै लामो छ,
होइन, यो सबै थोक चाहिँ सरकारको माथिल्लो तहमा बसेका मान्छेहरू अथवा राष्ट्रिय खेलकुद परिषद अथवा तपाईँको युवा तथा खेलकुद मन्त्रालयको नेतृत्वलाई थाहा नभएर हो कि
हुनसक्छ मन्त्रीलाई थाहा नहुनु पनि सक्छ, किनभने मन्त्री त छिटो छिटो चेन्ज भइरहेछ अहिले होइन। खेलकुद मन्त्री तपाईँको चाहिँ छिटो छिटो चेन्ज हुन्छ। विराज भक्तजीले चाहिँ केही गर्न खोजेको जस्तो पनि देखेको थियो त्यो बेलामा, फेरि बिचमा चाहिँ उहाँले पनि जुन गर्न खोजेको थियो त्यसलाई रोक्नुभयो। अब के कारणले रोक्यो थाहा भएन। ऐनलाई चाहिँ कार्यान्वयन गर्न खोजिरहेको थियो होइन,
पछि दिशा परिवर्तन भयो।
फेरि दिशा परिवर्तन गर्नुभयो, के कारणले हो होइन। त्यसले गर्दाखेरि चाहिँ यो खेलकुद ऐन कार्यान्वयन गर्ने निकाय चाहिँ तपाईँको चाहिँ एकदमै इमान्दार र जहिले पनि खेलकुद ऐन अनुसार काम भएको छैन, खेलकुद नियम अनुसार भएको छैन, खेलकुदको कार्यविधि अनुसार भएको छैन।
यहाँनिर सबभन्दा ठुलो कुरा अहिले यतिन्जेलको हाम्रो कुराकानीबाट मैले यसो समराइज गर्न खोज्ने हो भने नियमनकारी निकायहरू खास गरी मन्त्रालय, खेलकुद परिषद अथवा सरकार त्योभन्दा माथिल्ला तहहरू नै इमान्दार भएनन्, अलिकति लोभी भए, अलिकति स्वार्थी भए, अलिकति पापी भए भन्न खोजे हो।
अब पापी सापी हामीले थाहा भएन हेर्नुहोस्, तर चाहिँ कसो भने कार्यान्वयन भएको देखिँदैन। तपाईँलाई थाहै छ कतिपय केसमा पदाधिकारीहरू चाहिँ सङ्घमै उठ्नु नपाउने पदाधिकारीहरू पनि धेरै सङ्घहरूमा चाहिँ पदाधिकारी भएर बसिरहेछन्।
किन भयो होला त्यो?
खेलकुद ऐनकै खिलाफ खेलकुद ऐनले नै तोकेको जुन चाहिँ कारबाहीमा परेको मान्छेहरू छ, अदालतबाट जुन दोषी भएको मान्छेहरू छन्, त्यस्तो मान्छेहरू तपाईँको चाहिँ अहिले चाहिँ पदाधिकारी भएर बसिरहेछन्।
तपाईँ राष्ट्रिय खेलकुद परिषदको सङ्घ वर्गीकरण समितिको सदस्य पनि, तपाईँले हो यही सङ्घहरूले गरेका कामको आधारमा होइन, उनीहरूले गरेका राम्रा नराम्रा कामहरू, उनीहरूका कमजोरी सबै थोकहरूलाई हेरेर वर्गीकरण गर्ने कामको जिम्मेवारी पाउनुभएको मान्छे कहाँ पुग्यो त्यो वर्गीकरणको कुरा?
अब यो हिजो वर्गीकरणको जिम्मा दिँदाखेरि चाहिँ साह्रै खुसी भएको थिएँ म। बिचमा काम गर्दा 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 हाम्रो जुन स्पिरिटभन्दा अलिकता फरक किसिमको चाहिँ तपाईँको चाहिँ जुन किसिमको गाइडलाइनहरू बनाएको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ होइन गाइडलाइनहरू जस्तै अब चाहिँ हामीले हिजो जुन स्पिरिटमा चाहिँ हामीले चाहिँ क्याटेगोराइज गर्ने स्वचालित अटोमेटिक जुन छ नि, स्वचालित चाहिँ तपाईँको वर्गीकरण बनाउने।
कसले बनायो? खेलकुद परिषदले? त्यो भनेको कस्तो हुन्छ?
स्वचालित भनेको के हो भन्दाखेरि जुन सङ्घले राम्रो काम गर्छ व्यवस्थापनमा, पारदर्शितामा, प्रशिक्षणमा, त्यसपछि गएर अन्तर्राष्ट्रिय प्रतियोगितामा, राष्ट्रिय प्रतियोगिता, विभिन्न यो खेलकुदको विभिन्न जुन के अरे मापदण्डहरू छ, त्यो मापदण्ड हामीले बनाएको छौँ।
मापदण्डहरू बनाउनुहुन्छ तपाईँले।
त्यो मापदण्ड अनुसार चाहिँ तपाईँको चाहिँ एभ्री इयर चाहिँ पोइन्ट दिएर चाहिँ त्यसलाई चाहिँ तपाईँको चाहिँ जस्तै हाम्रो चाहिँ क्लबहरू चाहिँ A division, B division, C division भए जस्तै होइन, लोएस्ट आयो भने तल झर्ने, माथि तलको हाइएस्ट आयो भने माथि झर्ने, यो सिस्टम डेभलप गर्ने।
त्यहाँनिर कोही व्यक्तिको इच्छा वा आशयले, इन्ट्रेस्टले चाहिँ त्यहाँनिर कुनै टेम्परिङ हुने चान्स भएन।
त्यस होइन त्यो भनेको के हो भन्दाखेरि जस्तै ए भयो भने के हो भन्दाखेरि सबै सङ्घहरूको चाहिँ अफिस सञ्चालन गर्नेदेखि लिएर हामीले त्यो आर्थिक कुराहरू पनि राखेका थियौँ। ए भयो भने चाहिँ तपाईँको चाहिँ यसको बजेटहरू चाहिँ यो प्रतियोगिताको दिनुपर्ने, प्रशासनिक खर्चहरू दिनुपर्ने, सबैलाई दिनैपर्ने, यसरी चाहिँ हामीले चाहिँ त्यो गरेको थियौँ। किनभने इन्करेज भएन मान्छे यही हुन खोज्छ होइन, नन ग्रेडबाट ग्रेडमा आउनु खोज्छ नि त। यो स्वचालित जबसम्म खेलकुद भनेको त प्रतिस्पर्धा नै हो नि, सङ्घहरूमा पनि प्रतिस्पर्धा हुनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ कन्सेप्ट थियो। तर त्यो कन्सेप्ट अनुसार चाहिँ हामीले चाहिँ ड्राफ्ट पनि बुझाएको हो। अब त्यो कहाँ छ त्यो त हामीलाई सोध्ने कुरा भएन, हामीले त एउटा सुझाव र सल्लाह नै दिने हो।
तपाईँ एन्फाको अध्यक्ष पूर्व होइन, त्यो नाताले तपाईँले बनाएको त्यो वर्गीकरण अनुसार तपाईँले बनाएका ती प्यारामिटरहरू राख्नु भएको थियो होला नि त वर्गीकरणका, त्यो प्यारामिटर अनुसार तपाईँको सङ्घ अहिले पनि तपाईँ एन्फाको सदस्य त हो होइन, तपाईँको सङ्घ चाहिँ कुन वर्गमा पर्थ्यो होला?
हजुर छ छ छ अनि एन्फा त एमै पर्छ, किनभनेखेरि कार्यक्रमको हिसाबले विदेशमा होइन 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 योभन्दा तल्लो स्तरमा गयो भने तपाईँको चाहिँ तलै जान्छ।
यदि तमाम व्यथिति विसङ्गति तपाईँकै भाषा सापट लिँदाखेरि पनि
किन भन्दाखेरि त्यो हामीले बनाएको जुन क्राइटेरिया छ त्यो चाहिँ कसो भन्दाखेरि धेरै सङ्घहरू चाहिँ तपाईँको चाहिँ ए ग्रेडमा आउन सक्ने थिएन, किनभने अन्तर्राष्ट्रिय गोल्ड मेडलदेखि लिएर धेरै कुराहरू छ नि त होइन। त्यसले गर्दाखेरि चाहिँ यो म्यानेजमेन्टको पार्टदेखि लिएर जस्तै टेक्निकल डिपार्टमेन्टहरूको कुराहरू छ यहाँ कतिपय तपाईँको चाहिँ
जस तपाईँको प्यारामिटरले एन्फालाई एमा राख्छ
होइन अहिलेसम्मको गतिविधिले नि एमा नै राख्छ, किन भन्दाखेरि युथ प्रोग्रामहरू छ होइन, यो सबै छ होइन।
भन्दाखेरि नेपाली फुटबल धराशायी भइसक्यो, पातालमा गइसक्यो भनेको कुरो पनि साँचो होइन रहेछ
होइन होइन सरलाई मैले भन्न खोजेको के भन्दाखेरि अहिले कुनै सङ्घमै गतिविधि नै छैन, कुनै सङ्घमै गतिविधि छैन भने त एन्फा त एमै आउने भयो नि होइन, Best among the worst होइन।
भन्दा best among the worst.
किन भन्दाखेरि अब ल
शुभकामना छ तपाईँलाई, तपाईँको खेल चाहिँ विदिन वर्स्ट भए पनि बेस्ट भएकोमा। अब हामी अलिकति प्रसङ्ग पनि बदलौँ र यो छोटो कुराकानीलाई हामी बिट मार्ने बाटोमा जाँदाखेरि अन्तिममा मैले तपाईँलाई एउटा प्रश्न गरेँ, समग्र नेपाली खेलकुदलाई, फुटबल मात्र होइन, फुटबल मात्र होइन, खोखोले पनि विश्वकपमा चाहिँ दुईटा सिल्भर मेडल जितेर ल्याइसक्यो।
हजुर ठिक छ, खेलिसकेको छ,
क्रिकेटले त धेरै ठुलो अचिभमेन्ट गरिरहेको छ, भलिबलको त्यो खालको छ होइन।
गरिसक्यो।
लगायत हाम्रा मार्सल आर्ट्सहरूले हाम्रो राष्ट्रिय गौरव सधैँ बढाइरहेछन् होइन। भन्दाखेरि यो समग्र नेपाली खेलकुदलाई एकदम सही बाटोमा ट्र्याकमा ल्याउनलाई गर्नुपर्ने कुरा के हो, एकदम संक्षेपमा भन्नुहोस् त, एकदमै जनताले बुझ्ने भाषामा।
खेलकुदलाई साँच्चैकै ट्र्याकमा ल्याउने हो भने पहिले त राष्ट्रिय खेलकुद नीति बन्नुपर्छ। अहिलेसम्म राष्ट्रिय खेलकुद नीति छैन हामीसँग। त्यो राष्ट्रिय खेलकुद नीति अनुसार चाहिँ तपाईँको चाहिँ कानुनहरू बनाउनुपर्छ। त्यो कानुन बनाइसकेपछि त्यसलाई चाहिँ फेरि चाहिँ कानुन मात्र बनायो, अहिलेको ऐन चाहिँ पर्याप्त छैन। हेर्नुहोस् ल, तपाईँ हेर्नु होला खेलकुद ऐनमा पदाधिकारी नियुक्ति, त्यो सङ्घहरूको व्यवस्था, खेलकुद परिषदको पदाधिकारी बाहेक खेलकुदलाई विकास गर्ने खालको चाहिँ त्यहाँ चाहिँ ऐनमा के व्यवस्था गरेको छ र?
छ नि त त्यहाँ प्रतियोगिता गर्ने पर्ने, ग्रासरुट डेभलपमेन्ट गर्ने पर्ने,
अनि प्रतियोगिता गर्ने भन्ने भएन, त्यो त खेलकुद नियमावलीमा लेखिदिए हुन्छ बरु। जस्तै संविधानले चाहिँ तपाईँको चाहिँ जुन मानव अधिकारको हक सुरक्षित गरेको छ होइन, त्यस्तै किसिमको चाहिँ तपाईँको खेलकुदमा आर्थिक रूपले चाहिँ तपाईँको चाहिँ बलियो बनाउने कार्यक्रम के छ त त्यहाँ सङ्घहरूलाई? छैन नि। अहिले दशौँ राष्ट्रिय खेलकुद के कारणले भएन त? सरकार आफै तपाईँको चाहिँ आर्थिक रूपमा चाहिँ तपाईँको चाहिँ सक्षम छैन कि किन टाइममा समयमा खेलकुद गर्न सक्षम छैन।
त्यो भन्दा नि त्यो त पोलिटिकल भागभन्डा नमिलेर होला नि।
पोलिटिकल कारण होइन, पैसाकै कारणले। पैसा अब चाहिँ कहिले पूर्वाधारमा पैसा ढिला गइदिने, पहिले कहिले प्रदेशहरूमा चाहिँ तयारीको चाहिँ ढिला गइदिने। 4 वर्ष ठ्याक्कै टाइममा भएको भए यो अब खेलाडी अब खेल गर्ने भनेपछि जिल्ला नगरदेखि लिएर प्रदेशसम्मको खेलाडी एक महिनामा छनौट हुन्छ, त्यस्तो पनि हुन्छ। नगरको खेलाडी छनौट गर्नलाई 2 महिना दिउँ, प्रदेशको खेलाडी जिल्लाको खेलाडी छनौट गर्नलाई 2 महिना दिउँ, प्रदेशको खेलाडी छनौट गर्नलाई 2 महिना दिउँ, होइन। कम्तीमा खेलाडी छनौट त तपाईँको चाहिँ दसौँको त अन्तिम चरण खेल्दाखेरि त एक वर्ष अगाडिदेखि नै तयारी हुनु पर्यो, अनि पो राम्रो खेलाडी आउँछ होइन। त्यसपछि पो राष्ट्रिय खेलाडीहरू राम्रो आउने हो, त्यसको तयारी नै छैन। बिचरा खेलाडीहरू, कतिपय खेलाडीहरूको चाहिँ उद्देश्य नै म राष्ट्रिय खेलाडी बन्छु, म ओलम्पियन बन्छु, म अन्तर्राष्ट्रिय स्तरको चाहिँ राम्रो खेलाडी बन्छु भनेर चाहिँ लागिरहेछ। तपाईँले धेरैको कथा पनि तपाईँहरूले नै प्रकाशित गरे जस्तो मलाई लाग्छ, मिडिया मार्फत नै आएको छ। बिचरा घरको खर्च कटाएर पनि बाउआमाहरूले यो छोरा चाहिँ राष्ट्रिय खेलाडी बनोस् भनेर तयारी गर्यो, तयारी गर्यो गर्यो गर्यो, फेरि दसौँ सारिदियो।
यो सबै थोक भएन भनेरै यसलाई ट्र्याकमा ल्याउनु के गर्नुपर्छ भनेर मैले सोधेँ।
मैले
मैले समाधान खोजेको सरसँग, समस्या होइन।
होइन समस्या मैले भने नि, राष्ट्रिय खेलकुद नीति राम्रो बनाउनु, खेलकुद नीति अनुसारको ऐन बलियो बनाउनु पर्यो। आर्थिक रूपमा चाहिँ तपाईँको खेलकुद क्षेत्रलाई चाहिँ तपाईँको चाहिँ बलियो बनाउनु पर्यो। त्यसपछि कार्यान्वयन पछि र नियमन गर्ने संस्था चाहिँ बलियो बनाउनु पर्छ। त्यसपछि सबै खेल चाहिँ समयमा हुनु पर्यो क्या, टाइममा हुनु पर्यो। नगर प्रतियोगिता टाइममा हुनु पर्यो, प्रदेश प्रतियोगिता टाइममा हुनु पर्यो र no सबै चिज।
नो if no but,
अनि सङ्घहरूको वार्षिक कार्यक्रमहरू चाहिँ टाइममा हुनु पर्यो। एउटै जिल्लाको प्रतियोगिता नगर्ने पनि राष्ट्रिय सङ्घ छ होइन, एउटा कार्यक्रम जिल्लामा हुँदैन तब पनि राष्ट्रिय सङ्घ छ होइन, त्यस्तो पनि सङ्घहरू छन्। त्यसले गर्दाखेरि सङ्घहरूलाई पनि जिम्मेवारी बनाउनको लागि चाहिँ खेलकुद नीतिमा चाहिँ स्पष्ट हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसले गर्दाखेरि चाहिँ खेलकुदलाई बनाउन गाह्रो छैन होइन। राम्रो मन्त्री एक वर्षलाई आयो भने पुग्छ, यो इमान्दार हुनुपर्छ।
इमान्दार हुनु पर्यो, प्रतिबद्ध हुनु पर्यो, भिजनरी हुनु पर्यो,
एक वर्ष 365 दिनमा म यो खेलकुदको नीति यो यति दिनमा यस्तो बनाउँछु, यति दिनमा म ऐन पास गर्छु, त्यसपछि कार्यान्वयन यसरी गर्छु। तपाईँको चाहिँ खेलकुद नीति अनुसार कार्यक्रम गरेन भने कारबाहीको पनि व्यवस्था हुनुपर्छ त्यहाँ पदाधिकारीहरूलाई।
कारबाही र पुरस्कार हुन्छ। कर्म सर, यहाँसम्म आउनुभयो, हाम्रो निमन्त्रणा स्वीकार गरेर खेलाडी टक्सका लागि, खेलाडी.कमका लागि समय दिनुभयो।
हस्, धन्यवाद।
फेरि पनि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले भने जस्तै यहाँका प्रयासहरू नेपाली खेलकुदलाई सही बाटोमा ल्याउने प्रयासहरू सफल होस्। उच्च तहमा सरकारले, राष्ट्रिय खेलकुद परिषदले, युवा तथा खेलकुद मन्त्रालयले यी कुराहरू सुनोस्, कार्यान्वयन होस्।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। अब धेरै समयपछि अब खेलाडी.कममा आएर खेलाडी टक्समा जुन किसिमको बोल्ने मौका पाएँ, खेलकुद नीतिको सम्बन्धमा केही आफ्नो कुराहरू राख्न पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद।